लिमिटेड, निरन्तर सहयात्रा। यो नेपाली रेडियो नेटवर्क। खरो विषयमा दह्रो बहस, नेपाली बहस। यस नेपाली बहसका साथमा प्रीति तयारी चौचौ। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। Dish home fibre net.
यतिखेर हाम्रो बिचमा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी हुनुहुन्छ। दिनेशजी।
हजुर।
तपाईँलाई म पोखरातिर लिएर जान चाहन्छु। पोखरामा जसरी खगराज अधिकारी मुख्यमन्त्री बन्नुभयो, यो संविधानमाथिको प्रहार हो कि होइन?
अब यो संविधानमाथिको गम्भीर आक्रमण हो। अहिले जुन सरकार नियुक्त भएको छ, त्यो त्यसमा हेक्का राख्नु पर्थ्यो। उनले चाहिँ प्रदेशमा सरकार संविधान बमोजिम गठन गर्ने, संविधानको धारा अनुसार सरकारलाई सञ्चालित गर्ने, त्यो कुरामा उनलाई एउटा सुपरभाइजरी रोल छ। अब उनले के गर्यो भने संविधानलाई मिचेर प्रस्तुत गरिएको दाबीलाई उनले वैधता प्रदान गरे। उनले त्यसको आधारमा चाहिँ सरकार चाहिँ शपथ ग्रहण गराए, सरकार नियुक्त गरे। अब यो संविधान मिचिएको छ। संविधानको धारा 186 को धारा 7 ले सभामुखलाई एउटा
केरलाको।
मासु सुकाउनु, मासु हेरेर बस्ने। आफै यस्तो भएको छ।
आमामामामामा। मासु त है तेरिका।
मिठो भएर चाहिँ यस्तो।
कस्तो भएर चाहिँ? ओहो हो, my God. यो मासु चाहिँ स्पेन रुपेश भाइलाई पठाउने भनेको छ स्पेनमा। जम्मा 6 किलो हो, तर कति सुकेपछि कति हुन्छ थाहा छैन है साथी हो। खाने मन छ भने तपाईँहरूले पनि अर्डर गर्नु होला। आगोमा सुकाएको खाने मान्छेहरूले आगोमा सुकाएर चट्ट धुवाँ गनाएको खानुपर्छ। ल हेर्नुहोस्, आयो सुकुटी हाउस, रन्जली सुकुटी हाउस, म्याग्दीको घुमन्ते हो यो। यसले चाहिँ बनाउँछ। हेर्नुहोस्, आज 2080 चैतको कति गते रे आज? 26 गते। ओ हा, ओ हा। लाटो।
सीमा त ल्याउनु त।
ल, अब चाहिँ सुकुटी अझै तयार भयो, पुरा चाहिँ सुकेको छ। अब एकछिन चाहिँ घाममा सुकेपछि चट्ट सुकुटी हुन्छ। यो सब राम्रो भइसकेको छ। ए, आजै सुकाएको, अझै राम्रो भयो। अब हल्का घाममा सुकाएपछि राम्रो हुन्छ। ल है, खान आउनुहोस् है, सुकुटी, सुकुटी खान आउनुहोस्। ओ, सुकुटी खान आउनुहोस्, सुकुटी खान आउनुहोस् है।
सीमा त ल्याउनु त।